प्रभु येशूलाई बप्तिस्मा दिने को थियो? याकुब थियो होइन? प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्ना थियो। बप्तिस्मा दिने यूहन्ना, जन द बप्तिस्मा हुनुहुन्थ्यो। उहाँ कस्तो खाले मान्छे थियो? उहाँ साधु टाइपको मान्छे थियो, हर्मिट साधु टाइपको मान्छे थियो। उहाँ जङ्गलमा उजाड स्थानमा एक्लै बस्नुहुन्थ्यो र उहाँलाई थाहा पनि थिएन। ऊ आरामले, आरामले होइन बिचरा, आरामले भन्नु हुँदैन, आरामले होइन, उहाँले आफ्नै जीवनमा मग्न भएर चाहिँ प्रभुको स्तुति प्रशंसा आराधना गर्दै एक्लै उजाड स्थानमा उहाँ बस्नुहुन्थ्यो। उहाँ किनकि उहाँ he was a Nazarite, Nazarite थियो होइन, जहाँसम्म मलाई थाहा छ, he was a Nazarite र उहाँ एक्लै बस्नुहुन्थ्यो जङ्गलमा। जङ्गल भन्दाखेरि उजाड स्थानमा। इजरायलमा त्यस्तो बाक्लो जङ्गल छैन, त्यहाँ उजाड स्थानहरू छ। उजाड स्थानमा उहाँ एक्लै बस्नुहुन्थ्यो। सबैतिर ठिक चल्दै थियो। तर अचानक कुनै के भएछ, एउटा समय आएछ, एउटा टाइम आएछ, एउटा ठिक जब टाइम आएछ तब के भएछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन यूहन्नाका यहाँ आएछ। परमेश्वरको के आएछ? वचन, एउटा वर्ड, एउटा दर्शन, एउटा कुरा, बप्तिस्मा दिने। त्यति बेला खासमा बप्तिस्मा पनि दिएको थिएन, यूहन्नाका यहाँ आएको छ। त्यो घटनालाई चाहिँ, त्यो वचन आएको घटनालाई चाहिँ बाइबलको पदमा चाहिँ इम्पोर्टेन्स दिएको रहेछ। र त्यो जुन चाहिँ वचन आयो यूहन्नाको यहाँ, त्यो चाहिँ एउटा स्पेसिफिक टाइममा आएको रहेछ, एउटा स्पेसिफिक टाइममा आएको रहेछ त्यो वचन, ठिक टाइममा। त्यो टाइमलाई बाइबलले इन डिटेल भनेको छ। र हुन त त्यो डिटेल भन्नु खाँचो छैन, बाइबलले चाहिँ मेन पोइन्टलाई नै भन्छ। तर जो चाहिँ वचन आयो यूहन्नाको मनमा, यूहन्नाको आत्मामा जुन चाहिँ परमेश्वरको वचन आयो, त्यो कुन समयमा आयो, कुन कालमा आयो, त्यो चाहिँ इन डिटेल बताएको छ। त्यो हामी पढ्नेछौँ लुका 3:1, लुक च्याप्टर 3:1 मा त्यो भनेको छ। यसो पढ्दै जाउँ। सिजर या कैसर तिबेरियसका शासनकालको 15 वर्षमा, नम्बर 1 पोइन्ट, पन्तियस पिलातुस यहुदियाका हाकिम थिए। नम्बर 2, त्यसबेला हेरोद गालिलका शासक थिए। नम्बर 3, मिल्दै जाँदैछ अब, पोइन्ट बाई पोइन्ट मिल्दैछ। र तिनका भाइ फिलिप इतुरिया र त्राखोनियाका शासक थिए। नम्बर 4, अनि लुसाइनियस अबिलेनका शासक थिए। 5 नम्बर। त्यसपछि भनेको छ हन्नास र कयाफका प्रधान पुजारीगिरीको समयमा 6 नम्बर के भएछ, जब यो मङ्गल ग्रह, शनि ग्रह, यो के के ग्रहहरू सब ठक्कै जब मिल्यो, त्यो टक क्यालेन्डरमा ठक्कै त्यो समय आयो, त्यो एकुरेट समय जब आयो तब के भएछ त्यहाँ भन्दैछ परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्नाका यहाँ आयो। त्यसपछि जब वचन आयो उहाँले के गर्यो, तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाकामा हुँदो आए। सबै इलाकामा हुँदो आए। परमेश्वरको वचन जब एकुरेट टाइम जब पुग्यो, जब त्यो छिप्पियो, त्यो टाइम जब समय जब छिप्पियो, परमेश्वरले तोकेको जब एकुरेट समय जब आयो तब के भयो, परमेश्वरको वचन यूहन्नाको यहाँ आयो र उहाँले के गर्यो, उहाँले वचन प्रचार गर्यो र मानिसहरूलाई बप्तिस्मा दियो। यो दिँदै गयो। र यूहन्नाले, एउटा साधु बाबाले एकदमै साधारण साधु बाबाले, जङ्गलबाट निस्किआएको साधु बाबाले जुन चाहिँ वचन प्रचार गर्यो र जुन चाहिँ बप्तिस्मा दिने थाल्यो, यो चाहिँ हिट भयो इजरायलमा। मान्छेहरूले पुरा मन पराए, मान्छेहरूले पुरा बप्तिस्मा लियो, उहाँले ख्याति प्राप्त गरे, उहाँ प्रसिद्ध भए, हल्ला भयो गाउँघरमा, देशमा यस्तो यस्तो मान्छे साधु बाबा आएको छ, यूहन्ना भन्ने आएको छ, उहाँले पश्चातापको बारेमा भन्दैछ र मानिसलाई पानीमा डुबाएर चाहिँ बप्तिस्मा गर्दैछ, नयाँ काम उसले गर्दैछ भनेर एउटा हल्ला भयो र प्रशासन अलिकति हल्लियो। प्रशासन हल्लिएपछि के भयो, यरूशलेमबाट पुजारीहरू र लेवीहरू आए, यूहन्नाका यहाँ आए र आएर उसलाई सोध्यो। उसको वचन सुनेन, उसबाट बप्तिस्मा लिएन, पलैटी कसेर त्यहाँ वचन सुनेन, उहाँले जिउ टाउको निहुँएर जिउ थापेन, उसकोबाट आशीर्वाद लिएन, उसलाई प्रश्न गर्यो। के प्रश्न गर्यो? पुजारी और लेवीहरूले चाहिँ यूहन्नालाई प्रश्न गरे, के तपाईँ ख्रिस्ट हुनुहुन्छ? यूहन्नाले भन्यो, होइन, म ख्रिस्ट होइन। फेरि पुजारी लेवीहरूले सोध्यो, के तपाईँ एलिया हुनुहुन्छ? यूहन्नाले भन्यो, होइन, म एलिया पनि होइन। त्यसपछि के तपाईँ कुनै अगमवक्ता हुनुहुन्छ, अगमबानी गर्ने अगमवक्ता हुनुहुन्छ? यूहन्नाले जवाब दियो, होइन होइन होइन, म अगमवक्ता पनि होइन। तिनटै प्रश्नको उत्तर यूहन्नाले नो भन्यो, होइन म। अन्त तपाईँ को हो? तपाईँ ख्रिस्ट पनि होइन, एलिया पनि होइन, अगमवक्ता पनि होइन, तपाईँ को भनेर जब सोध्यो, तब यूहन्नाले उत्तर दियो, अझ अचम्म उत्तर दियो कि म को हो? म उजाड स्थानमा कराउने एउटा व्यक्तिको आवाज मात्रै हो। एउटा बाङ्गो टिङ्गो आन्सर दियो। खासमा यो बाङ्गो टिङ्गो आन्सर होइन, यो के हो? यो एउटा अगममा यशैयाले गरेको अगमवाणी पनि हो। यूहन्नाको सुसमाचार 1:23 लेखेको छ उसको रूपलाई। उनले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। उहाँले बताउनु भयो, एउटा क्रिप्टिक रिप्लाई उहाँले दिनुभयो। यो पुजारीहरू खुसी भएन, यो रिप्लाईले सेटिस्फाई भएन। फेरि सोध्यो कि तपाईँ ख्रिस्ट पनि हुनुहुन्न, तपाईँ एलिया पनि हुनुहुन्न, तपाईँ अगमवक्ता पनि हुनुहुन्न, अन्त कुन अधिकारमा र कसरी तपाईँले यति मानिसहरूलाई तपाईँले चाहिँ यसरी पानीमा डुबाउँदैछ, प्रचार गर्दैछ भनेर सोध्यो। त्यति बेला यूहन्नाले भन्यो कि म केही पनि होइन, मलाई किन यति सोधेको, मेरो पछि किन लागेको तपाईँ यसरी? म केही पनि होइन, म साधारण मान्छे हो, म ठुलो मान्छे होइन, म भयङ्कर केही पनि होइन। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु कि तपाईँहरूमध्ये इजरायलमा एकजना महान व्यक्ति छ जसको खुट्टाको जुत्ता पनि उठाउने लायकको म छुइनँ भनेर उसले भनिदियो। एउटा आभास दियो तिनीहरूलाई कि तपाईँहरू बिचमा यहाँ कतै एउटा महान व्यक्ति छ जसको मार्ग खोल्नको लागि मैले यो काम गरेको हो। र साँच्ची नै भन्दा भन्दा के भएछ कि प्रचार गर्दा बप्तिस्मा गर्दाखेरि त्यही महान व्यक्ति प्रभु येशू ख्रिस्ट उहाँको सामने आउँछ, बप्तिस्मा लिनको लागि उहाँ आउँछ। र त्यो देखेर उहाँ प्रभु येशूलाई देखेर यूहन्नाले बोलेको हुन्छ। यूहन्नाको पुस्तक यूहन्नाको सुसमाचार 1:29 छ, जन 1:29 भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिएन, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। एउटा कुरा यो पदबाट हामीले चाहिँ के बुझ्छ, एउटा कुरा एउटा पोइन्ट म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा एउटा पदमा भनेको छ कि म आफैले उहाँलाई चिनेको थिएन, अर्थात् यूहन्नालाई, बप्तिस्मा दिने यूहन्नालाई पनि थाहा थिएन चाहिँ खासमा चाहिँ ख्रीष्ट चाहिँ को हो। उसलाई आत्मामा एउटा फिलिङ थियो कि इजरायलमा एउटा महान व्यक्ति छ, कहीँ छ, कोही छ, तर त्यो खासमा त्यो व्यक्ति चाहिँ को हो भन्ने कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नालाई पनि थाहा थिएन। तर जुन दिन प्रभु येशू उहाँको सामुने बप्तिस्मा लिनु आयो, ठिक त्यति बेला उहाँले चाल पायो कि यही हो मान्छे, मैले खोजेको मान्छे यही हो भनेर चाहिँ त्यति बेला उहाँले चाल पायो। र बप्तिस्माद्वारा चाहिँ प्रभु येशूको बप्तिस्माद्वारा चाहिँ उसको प्रभु येशूको प्रगटीकरण भयो, ख्रीष्टको प्रगटीकरण भयो, उहाँको इन्ट्रोडक्सन भयो। त्यसको अगाडि कसैले उहाँलाई चिनेको थिएन, कसैले उहाँलाई बुझेको थिएन। र बप्तिस्मादाता यूहन्नाले जुन चाहिँ बप्तिस्माको काम गर्यो त्यसलाई क्रिस्चियनहरूले बिर्सेन, छोडेन, किनभने धेरै कुराहरू क्रिस्चियनहरूले छोडिदियो विगत दिनहरूको पुराना नियमको धेरै कुराहरू उसले छोडेर अगाडि बढ्यो। तर बप्तिस्मा दिने काम, यूहन्नाको जुन चाहिँ बप्तिस्मा दिने कामलाई चाहिँ तिनीहरूले छोड्नलाई त्यसलाई अपनायो। र जसो जसो अघि समय बढ्दै गयो, विश्वासीहरूले चाहिँ प्रचार गरे र नयाँ नयाँ मानिस विश्वासीहरूलाई चाहिँ पानीमा डुबाएर चाहिँ बप्तिस्मा दिए। बप्तिस्मा दिएको घटना हामी पाउँछौँ। प्रेरित पावलले के गरेको छ भन्दाखेरि चाहिँ एउटा पदमा, बाइबलको पदमा चाहिँ के गरेको छ, सेकेन्ड टाइम बप्तिस्मा दिएको छ। एकखेप के भएको थियो, पावल एफिसी भन्ने जग्गामा पुग्नु भएको थियो र त्यहाँ केही विश्वासीहरूलाई उहाँले भेटाउनु भयो, उहाँले प्रभुको चेलाहरूलाई भेटाउनु भयो र उहाँले सोध्नुभयो के तपाईँहरूले पवित्र आत्मा पायो? हामीले त पाएको छैन। के तपाईँहरूले बप्तिस्मा लियो? लिए, हामीले लिएको छौँ। कोबाट लियो? बप्तिस्मा दिने यूहन्नाबाट हामीले लियो। तर पावलले भन्यो, यो यूहन्नाले दिने बप्तिस्मा चाहिँ पश्चातापको लागि थियो, तर तपाईँले चाहिँ प्रभु येशूको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ फेरि पनि सेकेन्ड टाइम बप्तिस्मा दियो र तिनीहरू पवित्र आत्माले पनि भरे। यो पद पनि हामी पढ्नेछौँ। प्रेरितको पुस्तक 19:3, एक्ट्स 19:3। अनि तिनले उनीहरूलाई भने, पावलले भन्दैछ, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउने हुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए, बप्तिस्मा फेरि लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। ठिकै छ कुरा।
मिल्यो कि मिलेन? ठिकै छ होइन? मिल्यो। पढ्नुभयो होला नि तपाईँले होइन? सबै कुरा ठिक छ होइन? एउटा कुरा ठिक छैन यहाँ। तर यहाँ बताएको विश्वासी या यहाँ बताएको चेलाहरूले चाहिँ खासमा पहिले नै बप्तिस्मा लिइसकेको थियो, जुन बप्तिस्मा प्रभु येशूले लिएको थियो। तरै पनि त्यो व्यक्तिहरूलाई चाहिँ प्रेरित पावलले चाहिँ फेरि पनि सेकेन्ड बप्तिस्मा गराउनु लगायो। भनेपछि एउटा प्रश्न आउँछ कि पावलले चाहिँ प्रभु येशूले थापेको बप्तिस्मालाई चाहिँ किन क्यान्सल गर्यो, किन चाहिँ नल एन्ड भोइड गर्यो, किन चाहिँ फेरि गर्नु लगायो? के प्रभु येशूले लिनुभएको बप्तिस्मा राम्रो थिएन, उचित थिएन र भन्ने एउटा प्रश्न आउँछ। सेकेन्ड टाइम चाहिँ किन गर्नुपर्ने, गरेकै हो पहिला त। जुन बप्तिस्मा प्रभु येशूले थाप्यो त्यो त पावलले त होइन पो भन्दैछ यहाँ त, यो त हुँदैन पो भन्दैछ त। सेकेन्ड टाइम चाहिँ किन बप्तिस्मा लिन लगायो भन्ने एउटा प्रश्न आउँछ एउटा। तर यसमा चाहिँ प्रभु येशू रिसाउनु भएन, यसमा चाहिँ परमेश्वर पावलसित रिसाउनु भएको छैन। रिस उठ्नुपर्ने तर रिसाउनु भएन। बप्तिस्मा दिने यूहन्नाले जुन चाहिँ बप्तिस्मा दिँदै थियो, उहाँले दियो, यो चाहिँ खासमा चाहिँ यो बप्तिस्मा चाहिँ खासमा चाहिँ मान्छेको लागि होइन रहेछ। बप्तिस्मा दिने यूहन्नाले जुन चाहिँ बप्तिस्मा दिँदै थियो, यो चाहिँ खासमा चाहिँ केवल मात्र एउटै व्यक्तिको लागि रहेछ र उहाँको नाम हो प्रभु येशू। The baptism of John the Baptist was only for Jesus Christ and not for other people. अरू कुनै पनि दुई खुट्टेको लागि चाहिँ यो बप्तिस्मा को लागि होइन रहेछ। तर यूहन्नाले प्रचार गर्यो, मानिसहरू आए, बप्तिस्मा लिए, ठिकै छ, तर यसले तपाईँको काम पुरा हुँदैन। यूहन्नाले दिएको बप्तिस्मा तपाईँले लिनुहुन्छ भने तपाईँले फेरि पनि सेकेन्ड बप्तिस्मा लिनु पर्यो। किन? किनकि यूहन्नाको बप्तिस्मा एक्सक्लुसिभली प्रभु येशूको लागि मात्रै थियो। जसरी गाईले दुध दिन्छ, बनाउँछ, गाईले दुध दिन्छ बाछाको लागि, तर मान्छेले खान्छ निकालेर, त्यसरी नै यो यूहन्नाको बप्तिस्मा चाहिँ खासमा चाहिँ प्रभु येशूको लागि मात्रै थियो। तर अरू सबैले पनि लिए, त्यसमा खराब केही पनि छैन। तर सेकेन्ड बप्तिस्मा चाहिँ लिनु नै पर्यो त्यो व्यक्तिले, त्यो मान्छेले। अहिलेको जुन चाहिँ चर्चहरूमा जुन चाहिँ बप्तिस्मा लिइन्छ वा दिइन्छ, त्यो चाहिँ कहाँबाट आएको, त्यो केमा आधारित छ? प्रभु येशूको बप्तिस्मामा आधारित छ। तरै पनि प्रभु येशूको बप्तिस्मा अर्कै हो र आज दिने लिने बप्तिस्मा अर्कै हो। प्रभु येशूको स्वर्गारोहण भएपछि उहाँको चेलाहरूले प्रचार गर्यो र जसो जसो प्रचार गर्यो, विश्वासीहरू जब आयो तब तब के गर्यो, तिनीहरूलाई पनि के गरेको छ, बप्तिस्मा दिएको नै छ। प्रेरितको पुस्तक 2:38 भनेको छ, एक्ट्स 2:38। पत्रुसले तिनीहरूलाई भने, पत्रुस, पश्चाताप गर र तिनीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिनीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिनीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तब जसले अनेकौं कुरा उनको कुरा ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए।
एकदम मिलिरहेको छ त्यहाँ। प्रेरित 2:38 भनेको छ, पश्चाताप गर र ख्रिस्टको नाममा चाहिँ बप्तिस्मा लेऊ भनेको छ, जस्ट लाइक यूहन्नाले भनेको जस्तो। तरै पनि त्यो मिल्दैन, त्यो अर्कै हो। यूहन्नाले दिएको बप्तिस्मा अर्कै हो र यो चर्चहरूमा लिने बप्तिस्मा अर्कै हो। यसरी हजारौँ हजारौँको सङ्ख्यामा त्यति बेला मान्छेहरूले बप्तिस्मा लिए। र बप्तिस्माको विषयमा आज चर्चमा धेरै किसिमको विचारधाराहरू र भ्युजहरू छ। कसले भन्छ कि बप्तिस्मा लिएर मान्छे क्रिस्चियन बनिन्छ, कसैले भन्छ बप्तिस्मा लिएर मान्छे क्रिस्चियन बनिँदैन, कतिले भन्छ बप्तिस्माद्वारा मान्छेले स्वर्ग प्राप्त गर्छ, कतिले भन्छ तपाईँको साल्भेसन हुँदैन बप्तिस्माले, कतिले भन्छ नानीलाई बप्तिस्मा दिँदा हुन्छ, कतिले भन्छ नानीलाई बप्तिस्मा दिनु हुँदैन, कतिले पानीमा चुर्लुम्मै डुबाएर बप्तिस्मा दिन्छ, कतिले भन्छ यो त हुँदैन, कतिले भन्छ छिड्काउले पनि पुगिहाल्छ, विश्वासको कुरा हो भनेको छ। यसकारण बप्तिस्माको विषयमा डाइभर्स ओपिनियन तपाईँले चर्चहरूमा पाउनुहुन्छ। तर यस्तो कन्फ्युजनमा चाहिँ के गर्नुपर्ने, यसमा कन्फ्युजनमा चाहिँ हामीले चाहिँ प्रभु येशूको बप्तिस्मा हेर्नु पर्यो, अन्त हाम्रो कन्फ्युजन हटिन्छ, किनकि प्रभु येशूको बप्तिस्माद्वारा नै आज चलिरहेको बप्तिस्मा आधारित छ। अब फेरि पनि त्यो प्रश्न आउँछ कि पौलले चाहिँ प्रभु येशूको बप्तिस्मालाई चाहिँ किन चाहिँ क्यान्सल गर्यो? के प्रभु येशूको बप्तिस्मा पर्फेक्ट थिएन र? प्रभु येशूको बप्तिस्मा सिद्ध थियो या अपूर्ण थियो? एउटा प्रश्न आउँछ, सिद्ध थियो या अपूर्ण थियो? प्रभु येशूको बप्तिस्मा पर्फेक्ट इम्पर्फेक्ट थिएन, त्यसमा पर्फेक्ट इम्पर्फेक्टको कुरा आउँदैन। त्यसमा चाहिँ मैले भनिहालेँ, प्रभु येशूको बप्तिस्मा केवल उहाँको लागि नै थियो। अब त्यो फेरि प्रश्न आउँछ कि उहाँको लागि नै किन थियो? अच्छा, प्रभु येशू त साधारण मानिस छैन, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ त आफै परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ शरीरमा जन्मिनुभयो, माता मरियमको कोखमा र युसुफको परिवारमा उहाँ जन्मिनुभयो, बालक भइकन त्यसरी नै हुर्किनुभयो। मान्छे जस्तै उहाँ जिउनुहुन्थ्यो, बसोबास गर्थ्यो, खान्थ्यो, पिउँथ्यो, काम गर्थ्यो, ज्वरो आउँथ्यो होला, खोकी हुन्थ्यो होला, मान्छे जस्तै उहाँ 100 एकदमै मानिसहरूमा नै उहाँ मिक्स भइसकेको थियो। उहाँ ऊ त डिस्टिङ्ग्विस गर्नु सक्दैन उहाँलाई चाहिँ, ऊ चाहिँ परमेश्वरको पुत्र हो भनेर चाहिँ कसैले पनि भन्नु सक्दैन, किनकि मानिस जातिमा चाहिँ इजरायलमा उसको परिवारमा उसको गाउँमा चाहिँ ऊ पुरा मिक्स भइसकेको थियो, एकदम एक भइसकेको थियो। ऊ डिस्टिङ्ग्विस अलग्गै त्यही त्यसमा उहाँमा केही पनि थिएन, क्यारेक्टरिस्टिक अलग्गै टाइपको, ऊ 7 फुटे त्यस्तो केही थिएन, एकदमै कुनै भयङ्कर पर्सनालिटी भएको केही थिएन, एकदमै साधारण मानिस थियो, मिक्स भइसकेको थियो। अब जब समय आयो, परमेश्वरको जब समय आयो, तब के हुनु पर्यो, अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त काम गर्नु पर्यो, परमेश्वरको सुसमाचार प्रचार गर्नु पर्यो, चङ्गाइ गर्नु पर्यो, राज्यको विषयमा बताउनु पर्यो, र लास्टमा गएर क्रुसमा पनि मर्नु पर्यो। यो परमेश्वरको काम उसले गर्नु पर्यो। अन्त परमेश्वरको काम गर्नु हो भने चाहिँ परमेश्वरले त्यतिकै काम गराउँदैन। जो मान्छे जहाँ जे जस्तो छ त्यही कन्डिसनमा चाहिँ परमेश्वरले काम गराउँदैन। उहाँको काम गर्ने त्यो तरिका होइन। कुनै व्यक्ति, कुनै मान्छेलाई चाहिँ प्रभुले काम गराउनु हो भने चाहिँ सर्वप्रथम उहाँले त्यो व्यक्तिलाई चुन्नु हुनुहुन्छ र नम्बर 2 त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ अलग गर्नुहुनुहुन्छ। जबसम्म परमेश्वरले त्यो व्यक्तिलाई त्यो हुलबाट, त्यो भिडबाट अलग गर्दैन, तबसम्म परमेश्वरले आफ्नो काम गर्दैन, उहाँले गर्नु सक्दैन। त्यो मानिसलाई परमेश्वरले चलाउनु हो भने चाहिँ त्यो मानिसलाई परमेश्वरले चाहिँ अलग गर्छ।
जब प्रभु येशूको टाइम भयो, उहाँ मजाले गाउँमा बस्थ्यो, साधारण मानिसको जीवन बिताउँथ्यो। तर जब समय आयो, परमेश्वरको जब काम गर्ने समय आयो, तब उहाँ अलग हुनु पर्यो। र अलग कसरी हुने? अब अलग चाहिँ कसरी हुने? अलग गर्नुको लागि चाहिँ एउटा चिज, एउटा सिस्टम प्रभुले दियो। त्यो के थियो? यूहन्नाको बप्तिस्मा। यूहन्नाको बप्तिस्माको चिसो पानीमा डुबेर निस्केर उहाँ के हुनुभयो? उहाँ मानिसबाट अलग हुनुभयो, आफ्नो परिवारबाट, यहुदीबाट, इजरायलबाट, यो संसारको भिडबाट उहाँ अलग हुनुभयो, उहाँ सेपरेट हुनुभयो। प्रभु येशूको बप्तिस्मा के हो? यो एउटा छाक्नी हो, यो एउटा चाल्नी हो जसद्वारा परमेश्वरको जनलाई अलग गरिन्छ। सेपरेसन आवश्यक छ। सेपरेसन बिना परमेश्वरको काम हुँदैन। र यो सेपरेसनको कुरा जुन चाहिँ मैले भने तपाईँलाई, it is not confined to Jesus only. तपाईँले बाइबल पढ्यो भने, बाइबलमा भएको जुन चाहिँ इतिहास पढ्यो भने तपाईँले पाउनुहुन्छ कि परमेश्वरले आफ्नो चुनेको जनलाई चाहिँ बारम्बार अलग गरेको छ र कोही बेला त बित्थामा अलग गरेको जस्तो पनि लाग्छ। अब्राहम जसलाई परमेश्वरले चुन्नुभयो, ऊ आफ्नो गाउँमा मजाले बसिरहेको थियो, कोही दुःख थिएन, मजाले बसिरहेको थियो। तर परमेश्वरको वचन उहाँमा आयो र के गर्यो त? निस्केर जा पो गयो। आफ्नो जात, आफ्नो कुटुम्ब, आफ्नो गाउँ, आफ्नो देश छोडेर त जा, बित्थामा भनेको जस्तो। अब्राहम गयो, ऊ जानु पर्यो, अलग हुनु पर्यो। That is the way, अरू उपाय छैन, ऊ निस्किनु नै पर्यो, सेपरेसन हुनु पर्यो, नत्र भने परमेश्वरको काम हुँदैन। अझै थुप्रै इक्जाम्पल पाउनुहुन्छ। जोसेफ छ, युसुफ घरबाट निकालिदियो, उसलाई त बेचिदिएको, दाजुभाइहरूले चाहिँ बेचिदिएको उसलाई, दाजुहरूले सब बेचिदिएको, एकदम अलग, गाउँबाट अलग, परिवारबाट बेचेको, एकदम खतम गरिदिएको उसलाई चाहिँ। मिश्र देशको कालकोठरीसम्म ऊ पुग्यो, अलग भएर, सेपरेट भएर। तर परमेश्वरको आत्मा उसित थियो र ऊ उठ्यो र मिश्र देशको ऊ प्रधानमन्त्री पनि बन्यो। मोसाको पनि त्यही छ, परिवारबाट निस्क्यो, यस्तो डरलाग्दो सिचुएसन आएको थियो, आमाले उसलाई पानीमा फ्याँकिदिएको, आउट फ्याँकिदिएको, पानीमा फ्याँकिदिएको। तर फिरौन राजाको छोरीले उसलाई टिप्छ र उसलाई पाल्छ, पानीमा फ्याँकेको, पानीबाट निस्किएको। सेपरेसन चाहिँ के हो? एउटा साइन हो कि एउटा व्यक्तिलाई परमेश्वरले चुन्नु भएको छ, रोज्नु भएको छ, आफ्नो लागि उहाँले अलग गर्नुभएको छ। यो मान्छे के हो? अब यो मेरो मान्छे हो, यो मान्छे मेरो लागि काम गर्छ। हुन्छ नि, त्यो कम्पनीको मान्छे हुन्छ, त्यो टी गार्डनको वर्करहरूको नेता हुन्छ, होइन? आफ्नो आफ्नो मान्छे हुन्छ नि त, आफ्नो आफ्नो मान्छे हुन्छ, त्यो पार्टीको, पोलिटिकल पार्टीको मान्छे हुन्छ, परमेश्वरको पनि मान्छे हुन्छ। र परमेश्वरको मान्छेलाई चाहिँ परमेश्वरले अलग गर्छ। र बप्तिस्माद्वारा प्रभु येशूको के भयो? उहाँ पृथक भए, हामी अरू मानिससित पृथक भयो। बप्तिज्म के रहेछ? प्रभु येशूलाई अलग गर्ने एउटा माध्यम, एउटा वेज एन्ड मिन्स रहेछ। जबसम्म हामी अलग हुँदैनौँ, सेपरेसन जबसम्म हामीमा आउँदैन, तबसम्म हामी परमेश्वरको काम गर्न सक्दैनौँ। सेपरेट भएपछि, यो संसारबाट सेपरेट भएपछि जब म अलग हुन्छौँ, तब धेरै नयाँ नयाँ कुरा हामीमा आउँछ जो चाहिँ पहिला हुँदैन। पहिला हामी सांसारिक थियौँ, त्यसपछि आत्मिकी स्वभाव हामीमा आउँछ। कतिपय नराम्रो बानीहरू थियो त्यो हट्छ। कति कति नराम्रो हाम्रो सङ्गति थियो त्यो हट्छ। कति चेन्जेस आउँछ। जब सेपरेसन आउँछ तब चेन्जेस आउँछ र यो चेन्जेस एउटा साइन हो कि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अलग गरेको छ। बप्तिस्मले चाहिँ पापलाई धुँदैन, तर चाहिँ बप्तिस्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पापदेखि चाहिँ मानिसलाई टाढा लान्छ, त्यो काम चाहिँ गर्छ। जबसम्म खासमा चाहिँ परमेश्वरलाई अपनाउनु एक्सेप्ट गर्नु मात्रै काफी छैन। हामी विश्वासी भएर चाहिँ यो संसारबाट अलग हुनु पनि जरुरी रहेछ। मान्छे चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा चाहिँ दुई प्रकारको प्राणी हुन्छ। एउटा चाहिँ सुक्खा जमिनमा बस्छ, गाई गोरु मान्छे बाँदर जस्तो सुक्खा। फेरि अर्को छ पानीमा बस्ने, माछाहरू भयो, अक्टोपसहरू भयो, के के छ थुप्रै त्यो यो एनिमल्सहरू छ, अर्ग्यानिजमहरू छ पानीमा बस्ने। अब हेर्नुहोस् है, यहाँ जब मान्छे सुक्खा जमिनमा मान्छे जब पानीभित्र जान्छ, बप्तिजमको टाइममा जब पानीभित्र जान्छ र पानीबाट जब ऊ बाहिर निस्किन्छ, what does it mean? एउटा मान्छे जब पानीभित्र जान्छ, सिम्बोलिकली त्यो मान्छे के हुँदैछ? एक्वेटिक हुँदैछ। सिम्बोलिकली त्यो मान्छे के हुँदैछ? माछा हुँदैछ। र बप्तिस्माको पानीबाट जब मान्छे निस्किन्छ तब सिम्बोलिकली के हुँदैछ? एउटा माछा बाहिर निस्किँदैछ, सेपरेसन आउँदैछ, एउटा ठुलो सेपरेसन हो। खासमा चाहिँ सेपरेसन भनेको चाहिँ एउटा ठुलो रहेछ। जसरी एउटा माछा पानीबाट निस्किँदाखेरि उसको लागि एउटा ठुलो सेपरेसन भयो, उसको लागि दुःखदायी भयो, पेनफुल भयो, त्यसरी नै यो संसारबाट सेपरेट हुनु अलिकति पेनफुल नै हुन्छ, फिटी फिटी नै पर्छ। किनकि रक्सी खाएन भने त फिटी फिटी हुन्छ, खैनी खाएन भने फिटी फिटी हुन्छ, र कतिपय कामहरू छ त्यो खाएन भने चाहिँ फिटी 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 हुन्छ। सेपरेसन त्यही हो। बप्तिस्माको पानीबाट एउटा मान्छे प्रभु येशू जब निस्क्यो तब के भयो? एउटा माछा निस्केको जस्तो भयो, फिस, एउटा माछा निस्क्यो। किन पानीले चाहिँ के बताउँछ? यो संसारलाई देखाउँछ, संसारलाई बताउँछ। क्रिस्चियनहरूको चाहिँ जस्तो कि क्रिस्चियनहरूको चाहिँ एउटा सिम्बल छ, सिम्बल के छ? क्रुस छ, क्रस छ, होइन? यो चाहिँ कहाँबाट आयो? यो क्रुस सिम्बल चाहिँ कहाँबाट आयो? त्यसै त आएन नि त, संसारभरिको हो। संसारभरि भएका चर्चहरूले चाहिँ यो क्रुसको यो प्लस साइन चाहिँ चलाउँछ। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ बाइबलबाट आयो भन्छ, होइन? बाइबलबाट आयो, क्रुसमा मऱ्यो। अब क्रुसमा के कस्तो छ अब त्यो त हामीलाई थाहा छैन, त्यसरी त आएको होइन। यो सिम्बल चाहिँ कहाँबाट आयो भन्ने एउटा प्रश्न आउँछ, एउटा टपिक। माछा विषयमा पछि जान्छु म। यो सिम्बल चाहिँ कहाँबाट आयो? यो सिम्बल कहाँबाट आयो भने यो चाहिँ महाराज कन्स्टेन्टिनले चाहिँ दिएको यो सिम्बल चाहिँ। उहाँ लडाइँ गर्नुहुन्थ्यो, एम्परर लडाइँ गर्थ्यो देशको देशसित, र एकखेप लडाइँ गर्ने उसमा ब्याटल फिल्डमा के भएछ भन्दाखेरि चाहिँ दिउँसो 12 बजेको समयमा चाहिँ उहाँले चाहिँ आकाशमा चाहिँ ठुलो ज्योति देख्छ, क्रुस एउटा प्लस साइन भएको एउटा देख्छ, ज्योति देख्छ, ठुलो ज्योति देख्छ। अरू सिपाहीहरूले पनि देख्छ, त्यो क्रुस रहेछ त्यसमा चाहिँ। र त्यसमा चाहिँ के लेखेको रहेछ? एन्तौतोइनिका, एन्तौतोइनिका लेखेको उसले एउटा सिम्बल देख्छ। अनेन त्वः विजयसी, यसद्वारा तँ जित्ने छस् भनेर देख्छ। ऊ केही बुझ्दैन उसले के हो। अब त्यो लडाइँको टाइममा जब ब्याटल भइरहेको हुन्छ तब मान्छेलाई उसको टाउको, मान्छेको टाउकोमा, आर्मीको टाउकोमा एउटै कुरा आउँछ, कसरी चाहिँ लडाइँ जित्नु, कसरी चाहिँ आर्मी हराउनु। त्यति बेला नै एउटा क्रुसको सिम्बल भएको एउटा चाहिँ त्यो दर्शन उसले देख्छ, छक्कै पर्छ, केही बुझ्दैन उसले। राति सुतेको हुन्छ, राति सपनामा सपना दर्शन उहाँले देख्छ, प्रभु येशू क्रिस्टलाई उसले देख्छ, उहाँले देख्नुहुनुहुन्छ र प्रभु येशू क्रिस्टले एउटा क्रुस बोकेको हुन्छ, भन्छ कि यो क्रुसको सिम्बल हेर, एन होक सिग्नो भिन्सेस, यही चिन्हद्वारा तँ विजयी हुनेछस् भनेर भन्छ। अन्तमा चाहिँ उसले बुझ्छ ए यस्तो रहेछ भनेर, र के गर्छ उसले चाहिँ क्रुसको सिम्बल बनाउँछ आफ्नो हेलमेटमा, झन्डामा, कता कता उसले सब त्यो अर्डर दिन्छ, सबले त्यस्तो गरिदिइहाल्छ र साँच्ची नै उसले लडाइँ जितेको हुन्छ, त्यो ब्याटल उसले जितेको हुन्छ, क्रुसलाई सिम्बल देखाएर उसले जितेको हुन्छ। क्रुस अहिले जुन चाहिँ चर्चहरूमा चलाएको हुन्छ त्यो चाहिँ एउटा रोयल सिम्बल हो, राजा कन्स्टन्टिनले दिएको एउटा रोयल सिम्बल हो, जसलाई सबै चर्चले अपनायो एकमत भएर। यो चाहिँ भएको थियो अब 300 सालमा। त्यसको पहिला चाहिँ के थियो कि क्रिस्चियनहरूको सिम्बल थिएन? त्यसको पहिला चाहिँ सिम्बल थियो साधारण विश्वासीहरूले चाहिँ आफ्नो लागि एउटा सिम्बल बनाएको थियो। एउटा होइन, अझै पनि के के सिम्बल थियो, त्यो एउटा मेन सिम्बल विश्वासीहरूको लागि, विश्वासीहरूले आफ्नो लागि क्रिस्चियनहरूले दिएको सिम्बल के थियो? माछा, इक्थायुस, माछा थियो। माछा, पानीबाट निस्किएको माछा, बप्तिस्माको पानीबाट निस्किआएको माछा। क्रिस्चियनहरूले चाहिँ आफूलाई चाहिँ के भन्थ्यो? माछा। हामी माछा हो, माछा, पानीबाट निस्केको हामी माछा, अलग गरिएको माछा हो। र यो माछाहरूको विषयमा चाहिँ प्रभु येशूले पनि भनेको छ कि म तिमीहरूलाई, उहाँको दासहरूलाई चाहिँ भनेको छ, म तिमीहरूलाई चाहिँ मछुवारा बनाउनेछु, मछुवारा तुल्याउनेछु। मत्ती 4:19, म्याथ्यू 4:19। उहाँले, that means प्रभु येशूले तिनीहरूलाई, that means उसको चेलालाई भन्दैछ, भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु, मानिसहरूको मछुवा तुल्याउने छु भन्दैछ यहाँ। अब हेर्नुहोस् है, यो वर्षमा चाहिँ कस्तो लाग्छ, एकजना ऊ थियो मुस्लिम प्रचारक डरलाग्दो, उसले चाहिँ यही पद निकालेर के भन्दैछ, हेर यो क्रिस्चियनहरूले के गर्दैछ, मान्छेहरूलाई माछा भन्दैछ, यिनीहरूले आफ्नो धर्म प्रचार गर्छ, कन्भर्ट गर्छ र यिनीहरू के गर्छ, फिसिङ गर्छ, फिसिङ यिनीहरूको बाइबलमा लेखेको छ भनेर चाहिँ फिसिङ गर्छ, यिनीहरूले चाहिँ माछा मार्छ। कुनै कुराको बातको बतङ्गड बनाएर त्यसको नेगेटिभ मिनिङ निकाल्यो भने निस्किन्छ। तर त्यो कुरा चाहिँ के हो भन्दाखेरि फिसिङ जुन चाहिँ भन्दैछ, तिमीहरूलाई म मछुवारा भनेर चाहिँ मान्छेलाई नै माछा भन्दैछ, नो डाउट, र तिमीहरूलाई त्यो माछा मार्ने मछुवारा नै भन्दैछ। यो चाहिँ कसले भन्दैछ? प्रभु येशूले भन्दैछ, जो आफै पनि पानीबाट माछा जस्तो भएर निस्केको, नम्बर 1। नम्बर 2, उहाँले चाहिँ मछुवारालाई भन्दैछ, यो पत्रुस र आन्द्रियास, यो माझी हो, यिनीहरू मछुवारा एकदमै साधारण मान्छे, उहाँलाई चाहिँ उनीहरूको भाषामा, बुझ्ने भाषामा भन्दैछ कि आजको दिनसम्म तिमीहरूले के गर्यो, समुद्रबाट माछा तिमीहरूले निकाल्यो, तिमीहरूले माछा मार्यो, तिमीहरू मछुवारा हो। अब यसमा अलिकति ट्विस्ट म ल्याउँदैछु, अबदेखि उसो तिमीहरूले के गर्छ, मान्छेलाई तिमीहरूले माछा फिस आउट गर्नुपर्छ र यो संसारको पानीबाट तिमीहरूले बाहिर निकाल्नुपर्छ। तिमीहरू के हुनेछौ? मछुवारा, मानिसहरूको मछुवा तिमी हुनेछौ भनेर भनेको हो। यो चाहिँ त्यो मान्छेलाई निकालेर मारेर खानुको लागि होइन, त्यो भोग गर्नुको लागि होइन, यो चाहिँ छुटाउनुको लागि हो, अलग गर्नुको लागि। किनकि बप्तिस्मा के हो? एउटा बोर्डर लाइन हो, अलग गरिने काम चाहिँ। बप्तिस्माको यता के छ? संसार छ, यो संसार। बप्तिस्माको उता के छ? आत्मिक संसार छ। यही कुरा उहाँले बताउनु खोजेको। बप्तिस्माको भेल्यु सेपरेसनमा छ, बप्तिस्माको भेल्यु परमेश्वरको नजिक आउनुमा छ। बप्तिस्माको भेल्यु चाहिँ बप्तिस्मा दिने यूहन्ना, बप्तिस्मा दाता बप्तिस्मादाता यूहन्ना, जन द बाप्टिस्टलाई चाहिँ एकदमै थाहा थियो, उसको भेल्यु थाहा थियो। जब प्रभु येशू बप्तिस्मा लिनु उहाँको सामु आयो, तब उहाँले के भन्यो कि बरु तपाईँले पो मलाई बप्तिस्मा दिनु, बरु तपाईँले पो मलाई बप्तिस्मा दिनु। मत्ती 3:14, म्याथ्यू 3:14। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, र के तपाईँ म कहाँ आउनुहुने? भनेपछि बप्तिस्मा दिने यूहन्नाको आफै उहाँको के भएको रहेन रहेछ, बप्तिस्मा भएको रहेन रहेछ। तर बप्तिस्मा लिने उहाँको उत्कट इच्छा रहेछ, उत्कट इच्छा रहेको छ। र जब प्रभु येशूलाई उहाँले देख्नुभयो, फर्स्ट थिङ उहाँले के भन्यो कि तपाईँले मलाई बप्तिस्मा दिनु, किनकि मैले त धमाधम मान्छेलाई बप्तिस्मा दिँदैछु, त खासमा के रहेछ भन्दाखेरि म आफै पनि खासमा चाहिँ बप्तिस्मा लिएको रहेन रहेछु, तपाईँले मलाई बप्तिस्मा दिनु। तर प्रभु येशूले उहाँले यूहन्नालाई बप्तिस्मा दिनु भएन र उहाँले बप्तिस्मा उहाँबाट लिनुभयो, यूहन्नाबाट चाहिँ बप्तिस्मा लिनुभयो। अब एउटा कुरा आउँछ कि प्रभु येशूले चाहिँ किन चाहिँ बप्तिस्मा दिएन, अन्त यूहन्नालाई दिएको भए हुन्थ्यो त, केही प्रब्लम थिएन। म प्रभु येशू भएको भए भन्थेँ कि यूहन्ना दाई तपाईँले त एकदमै दामी बप्तिस्मा दिनुभयो मलाई, र स्वर्ग पनि खोलियो, पिता पनि बोल्यो, पवित्र आत्मा पनि मैले पाएँ, हो, यो त दामी बप्तिस्मा दियो, तपाईँको बप्तिस्मा भएको रहेन रहेछ है, आउनुहोस् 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 बप्तिस्मा दिनुहोस् भनेर चाहिँ मैले दिन्थेँ, म भएको भए दिन्थेँ। तर सो काम प्रभु येशूले गरेन। यो बप्तिस्मा कुनै तमासा होइन, यो बप्तिस्मा कुनै यो बिहाको रिचुअल होइन, जहाँ कति भन्छ टाटा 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 कति यो वरले एउटा माला फुलमाला लगाइदिन्छ, वधु ब्राइडले ब्राइडग्रुमलाई फुलमाला लगाइदिन्छ र ब्राइडग्रुमले हुन्छ नि दुलही दुलहाले त्यो माला एक्सचेन्ज गर्छ। यो बप्तिस्मा त्यसरी माला एक्सचेन्ज गर्ने तमासा होइन, यो यसले तमासा एक्सचेन्ज हुँदैन, बुझ्नुभयो होइन? आजको दिन तर चर्चमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बप्तिजम मान्दैन। एउटा चर्चले चाहिँ अर्को चर्चको बप्तिस्मा मान्दैन र त्यहाँको थ्योरी मिल्दैन। मैले भने कसैले भन्छ कि नानीको बप्तिजम हुन्छ, कसैले भन्छ हुँदैन, कसैले भन्छ बप्तिजमद्वारा बाँच्छ, कसैले बाँच्दैन, सेलिब्रेसन हुन्छ हुँदैन, क्रिस्चियन हुन्छ हुँदैन, त्यो पुरा बिजिङ छ त्यहाँ चाहिँ। त्यो गोलमोलमा चाहिँ के हुन्छ भन्दाखेरि यसले यसको बप्तिजमा मान्दैन, त्यसको त्यसले बप्तिजमा मान्दैन, त्यसको बप्तिजमा मान्दैन। सबै जग्गातिर तपाईँ कसैले कसैको बप्तिजमा गर्दैन र दुई खेप तिन खेप मान्छेले पनि बप्तिजमा गर्छ। तर यसो गऱ्यो भने चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ नम्बर वान चाहिँ त्यो मान्छेलाई चाहिँ बताइदिनु पऱ्यो, सेकेन्ड टाइम बप्तिस्मा हुन्छ भने चाहिँ त्यो चाहिँ किन तपाईँले किन चाहिँ यो पहिलाको चाहिँ इन्भ्यालिड हो, फल्ना चर्चमा तपाईँले ब्याप्टिजम दिनुभयो, यो किन इन्भ्यालिड हो त्यसको हिसाब चाहिँ बताइदिनु पऱ्यो, उसलाई चाहिँ एक्ज्याक्टली बताइदिनु पऱ्यो। नम्बर टू चाहिँ जति सक्दो यो कोसिस गर्नु पऱ्यो कि त्यो यसले चाहिँ के हुन्छ, अरू फेरि रिसाउँछ, फेरि अरू चर्चको त्यो रिसाउँछ। त्यो अन्तर्मण्डलीय वैमनस्यतालाई चाहिँ एभोइड गर्ने कोसिस गर्नु पऱ्यो होइन। यसले चाहिँ यो इन्टर डिनोमिनेसनल एनिमोसिटी जुन चाहिँ छ, यसले चाहिँ यो बप्तिस्माले गर्दाखेरि चाहिँ गन्जी गजै झगडा भइरहेको हुन्छ होइन, रिसारिस भइरहेको हुन्छ। चाहिँ कसरी त्यो मिलाउनु पर्यो त, म त बप्तिस्मा त दिने होइन, म त जान्दिनँ, अब त्यो चर्चको मान्छेहरूले बुझोस् यो कुरा। तर कुरा चाहिँ त्यही हो, हामीले चाहिँ प्रभु येशूको बप्तिस्मा नै लिएको छ, किनभने चर्चको थ्योरी र डक्ट्रिन हेऱ्यो भने रिगार्डिङ बप्तिस्मा त्यो मिल्दैन, त्यो कसैको मिल्दैन, त्यो सबैको आफ्नो आफ्नो डक्ट्रिनहरू छ। र हामी चाहिँ के गर्छौँ, प्रभु येशूको बप्तिस्मा हेर्छौँ। यहाँ मैले माछाको कुरा गरेँ, यहाँ मैले माछालाई अलग गर्ने जालको कुरा गरेँ। प्रभु येशूले चाहिँ यहाँसम्म पनि भनेको छ कि यो जुन चाहिँ माछालाई समुद्रबाट अलग गर्ने जुन चाहिँ जाल हुन्छ, यो जाललाई चाहिँ स्वर्ग राज्यसित पनि तुलना गरेको छ। अचम्म लाग्यो म त, छक्कै परेँ म त। एउटा माछा मार्ने जाललाई के भनेको छ प्रभु येशूले? स्वर्गको राज्य भनेको छ। मत्ती 13:47, 47, म्याथ्यू 13:47, म्याथ्यू 13:47 छ, एकदम क्लियर कट भनेको छ। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकालेर र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा त्यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किटकिटाउनेछन्। तब येशूले सोध्नुभयो, के तिमीहरूले ये सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाब दिए, बुझ्यौ। सेपरेसन, मछुवाराको जालले सेपरेसन ल्याउँछ, संसारबाट मानिसहरूलाई अलग गर्छ। तर खासमा चाहिँ त्यो स्टेज 1 मात्रै रहेछ। अहिलेसम्म मैले जति तपाईँलाई भने नि, यो चाहिँ स्टेज 1 मात्रै रहेछ, सेकेन्ड स्टेज पनि रहेछ। जब जाल फ्याँकिन्छ तब धेरै किसिमको मानिसहरू विश्वासी भएर आउँदो रहेछ। सलाखला सब राम्रो नराम्रो धेरै सबै किसिमको त्यो माछाहरू वा विश्वासीहरू आउँदो रहेछ, परमेश्वरको राज्यमा आउँदो रहेछ, चर्चमा आउँदो रहेछ। तर परमेश्वरको राज्यमा आएपछि चाहिँ सेकेन्ड सेलेक्सन हुँदो रहेछ। त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ गुड फिसलाई चाहिँ एकत्र गर्दो रहेछ अर्को ठाउँमा, असल माछालाई चाहिँ टपक टपक निकालेर चाहिँ बाल्टीमा हाल्दो रहेछ र खराब माछाहरूलाई चाहिँ, पोइजनस माछाहरूलाई चाहिँ, काम नलाग्ने कुराहरूलाई चाहिँ फ्याँकिदिँदो रहेछ। र फ्याँकेर के गर्दो रहेछ? आगोको भट्टीमा अर्थात् नरकमा जलाउँदो रहेछ। अर्थात् संसारबाट सेपरेट भएर बप्तिस्मा भएर लिएर सेपरेट हुनु मात्रै पर्याप्त रहेन रहेछ। स्वर्ग पाउनुको लागि तपाईँ चाहिँ असल माछा पनि हुनु आवश्यक छ तपाईँको लागि, र मात्रै तपाईँ चुनिनेछ र मात्रै तपाईँले चाहिँ स्वर्गको आनन्द प्राप्त गर्नेछ। यही हो खासमा प्रभु येशूको बप्तिस्माको मेसेज। आजका दिन उहाँले हामीलाई सिकाउनु भएको छ। संसारमा भएपछि बसेपछि हामी संसारको पानीमा नै छौँ, संसारको पानीमा नै पिउँछौँ, तर हामी संसारबाट अलग गरेको छौँ। हाम्रो हाव, हाम्रो एक्टिभिटीहरू, हाम्रो हावभावहरू अलग्गै छ। परमेश्वरले त्यो याद गर्छ। गिडियनलाई जब परमेश्वरले भन्यो मान्छे चाहियो मलाई 300, र 300 जना मान्छे चाहियो मलाई, थुप्रै मान्छेहरूलाई चाहिँ जब उहाँले ग्यादर गरेर नदीको छेउमा उहाँले हेरे कसरी चाहिँ खान्छ पानी। कतिले चाहिँ सिधा टाउको तल गरेर पानी खायो, कतिले चाहिँ हातको उसमा थापेर चाहिँ पानी खायो। हामीले चाहिँ जसले हातमा यसरी हात अन्दुलीमा हातमा थापेर जसले पानी पियो त्यो चाहिँ सेलेक्ट भयो, सेपरेट गर्यो नि त उसले पानी, नदीबाट पानी सेपरेट गर्यो, उसले पियो। हामी यो संसारमा छौँ, तर हामीले हाम्रो एक्टिभिटी, हाम्रो गतिविधिले चाहिँ परमेश्वरलाई याद गरिरहेको हुन्छ। यो चाहिँ कसरी जिउँदैछ, कसरी पानी पिउँदैछ, कि टाउको डल्लै घाँटी तल गरेर पिउँदैछ कि यसरी हातमा थोपेर पिउँदैछ। तपाईँको एक्टिभिटीले नै तपाईँलाई सेलेक्ट हुन्छ। यसरी नै 300 जना त्यति बेला सेलेक्ट गरे परमेश्वर र इजरायलको लागि लडे र विजयी भए। र यही नै कुरा हामीलाई बुझाउँदछ। सेपरेसन भएर नम्बर 1 सेपरेसन, नम्बर 2 सेलेक्सन हाम्रो हुनुपर्छ र मात्रै हाम्रो उद्धार सठिक प्रकारले हुनसक्छ। आमेन।